यो जग्गा चाहिँ मानेबुङ देन्तामको एउटै मात्रै ठुलो खोला, यसलाई देन्ताम खोला भन्छ। यो चाहिँ लाइफलाइन जस्तो हो, माथि हिमालदेखि बगेर आएको यो पानी, यो खोला। यो खोलाले धेरैजनाको जीविकाहरू यहाँ चल्दछ। यहाँको ढुङ्गा, यहाँको बलुवा, बजरी। अनि यहाँ यो खोलालाई म किन यहाँनिर आएको छ भने चाहिँ हामीले खोला नालालाई एकदमै सफा राख्नुपर्छ। यहाँनिर हामी खोलाले बगाइहाल्छ भनेर झडा पिसाब हामीले यो जग्गामा गऱ्यौँ अनि मैलाहरू फाल्दै बगाएर लगिहाल्छ भनेर हामीले त्यो गर्दाखेरि चाहिँ के हुन्छ भन्दा चाहिँ पानीको जीवजन्तुहरूमा एकदमै हानिकारक हानि हुँदछ। अनि जीवजन्तुहरू रहेन भने इकोसिस्टममा एकदमै इम्ब्यालेन्स भएर चाहिँ आज हामीले यसलाई चाहिँ एकदमै डिस्टर्ब गरिरहेको हुन्छ। अनि यो कुरालाई हामीले बुझ्नुपर्ने कुरा छ र हामीले एकदमै सचेत, एकदमै एउटा सचेत नागरिक भएर चाहिँ योपट्टि हामीले ध्यान दिनु अति नै जरुरी छ। अनि हामीले आफ्नो खोला नालालाई चाहिँ एकदमै सफा राखेर चाहिँ हामी एउटा असल नागरिक बन्न सक्छौँ। अनि यो खोलालाई चाहिँ हामीले एकदमै जोगाउनुपर्छ, सफा राख्नुपर्छ। किनभने चाहिँ कतिजना यो जग्गामा आएर मनोरञ्जन गर्छ, यो जग्गामा।